आदरणीय दर्शकवृन्द, स्वागत गर्न चाहन्छु यहाँहरूलाई परिवर्तन खबर युट्युब च्यानलमा। दर्शकवृन्द, यहाँहरूलाई जानकारी नै छ, परिवर्तन खबरले कोशी प्रदेशका या नेपालका विभिन्न व्यक्तित्व, नेपाली व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रमलाई जारी राखेको छ। यसै क्रममा आज म मोरङलाई कर्मक्षेत्र बनाएर यो क्षेत्रमा व्यवसाय गरिरहनुभएका एकजना व्यवसायी सँग कुराकानी गर्ने तर्खर गरिरहेको छु। यहाँहरूले देखिसक्नु भएको छ, कतिपयले उहाँलाई चिनिसक्नु भएको होला। उहाँ व्यवसायको क्षेत्रमा ट्रक व्यवसायी सङ्घ मोरङ विराटनगरको अध्यक्ष हुनुहुन्छ उहाँ लाेकनाथ पोखरेलज्यू। लाेकनाथ दाईलाई अब नचिन्ने यो क्षेत्रमा प्राय मान्छे छैनन् होला। दाई, मैले यहाँलाई स्वागत गर्न चाहेँ परिवर्तन खबर.कममा।
नमस्कार, धन्यवाद।
दाई, अब व्यवसायकै कुरातिर लागौँ है।
हुन्छ,
अहिले देशमा सम्पूर्ण व्यवसायहरू आर्थिक मन्दीको कारणले गर्दा अत्यन्त अप्ठ्यारो परिस्थितिमा छन्। यहाँहरूको व्यवसाय, ट्रक व्यवसायीहरूको व्यवसाय चाहिँ कस्तो अवस्थामा छ दाइ अहिले?
हाम्रो व्यवसायहरू पनि एकदम धरापमा छ। राज्यले गर्नु त्यति इन्ट्रेस्ट नदिएको कारण भन्सारबाट इन्डियन गाडीहरू डाइरेक्ट 72 घन्टा पुर्जी लिएर तपाईँको ठाउँ ठाउँमा पुर्याउने भएको हुनाले हाम्रो व्यवसाय अहिले धराशायमा छ। जम्मा हाम्रो 25-26 हजार व्यवसायमध्ये अहिले 3-4 हजार मात्रै चल्ने अवस्थामा हाम्रो विराटनगर क्षेत्रमा त्यस्तो अवस्था आइसकेको छ। घरबार बिनको अवस्था पनि छ। कतिपयले त सटर लगाएर आफ्नो व्यवसायलाई छोडिसकेको अवस्था पनि छ। यसमा सरकारले डाइरेक्ट इन्डियन गाडीहरूलाई प्रोत्साहन दिएको जस्तो देखिन्छ। अब प्रशासन भन्सार कार्यालयहरूमा पनि माल डाइभर्ट गरेर नेपाली गाडी मगाएर लाने अवस्था नरहेकोले हाम्रो नेपाली व्यवसायहरू अलिक धरापमा भएको देखिन्छ।
दाइ, सरकारले चाहिँ ट्रक व्यवसायीहरूमाथि यो सौतेलो व्यवहार गर्नुको कारण के होला दाइ?
यसमा सरकारले सौतानी व्यवहार गर्नुभन्दा पनि सरकारले यो सन्धि कुन हिसाबले गरेको भएको हुनाको जस्तो लाग्दैछ। यसमा हामी नेपाली जनताले अलिकति सहज रूपमा अगाडि बढ्न नसकेको पनि हामीमा पनि कमी कमजोरी होला। यसमा हामीले बन्द गरेर यो सरकारको विरोधमा पनि उत्रिन नसकेको कारणले पनि यो अवस्था सिर्जना भएको हुनसक्छ।
सन्धिको कुरा गर्नुभयो यहाँले, सरकार त सन्धिले मात्रै होइन, अहिले टोटल्ली राज्य व्यवस्था चलाउने कुरामै विदेशीहरूको बुई चढेको जस्तो देखिन्छ। नेपाली जनताको र नेपाली व्यवसायीको हितमा भन्दा सरकार विदेशीहरूको हितमा ज्यादा लागेको जस्तो लाग्दैन दाइ?
यो सही क्वेसन सोध्नुभयो। यसमा अब हामी व्यवसायीहरू धरापमा परिरहेका छौँ भनेर हामीले प्रशासनहरूमा बारम्बार झकझक्याउँदा पनि यसमा कानमा तेल हालेको जस्तो देखिन्छ। हामीले जिल्ला प्रशासन कार्यालयमा विज्ञप्ति पनि जारी गरेका छौँ, डिआइजी अफिसमा पनि विज्ञप्ति जारी गरेका छौँ। यसरी प्रशासनमा मन्त्रालयमा पनि हाम्रो महासङ्घको मान्छेहरू पदाधिकारीज्यूहरू गएर घचघच्याइराख्नु भएको छ। यसमा उहाँहरूले हामीलाई एक त ट्रकलाई भ्याटमा लगेको छ, त्यो कारणले पनि अलिकति असहज भएको देखिँदैछ। भ्याटमा जाँदा अब एउटा ट्रक चालकले सरकारले लगाएको भ्याट उसले हिसाब किताब राख्न नजान्ने, ऊ पढे लेखेको थियो भने त ड्राइभरिङ काम गरेर पैसा खाँदैन थियो। अब यसमा चाहिँ सरकारले यसमा पनि अलिकति ध्यान नपुर्याएको हो कि जस्तो मलाई लाग्छ।
होइन दाइ, अब यहाँले भनिरहँदा नेपाली ट्रकहरूलाई चाहिँ भ्याटमा लगेर दर्ता गराउने अनि विदेशीहरूलाई चाहिँ भ्याट न स्याट त्यत्तिकै फ्याट फ्याट पार्ने
हजुर, 72 घन्टाको पुर्जी 500 रुपियाँको पुर्जीले हजुरको काठमाडौँसम्म माल पुर्याएपछि उसको सस्तो भयो, ढुवानी भाडा सस्तो हुने
भनेपछि उसको सस्तो हुने भयो ढुवानी भाडा। सस्तोको नाममा राष्ट्रलाई चाहिँ नि घाटा पुर्याउने काम यो नेतृत्वबाट भइरहेछ, सरकारबाट भइरहेछ।
पुर्याउने भइरहेको छ, भइरहेको छ। यसमा बारम्बार हामीले महासङ्घ मार्फत स्थानीय संस्था मार्फत हामीले घचघच्याउँदा पनि यसको सुनवाई भइरहेको छैन। त्यसै कारणले पनि तपाईँको भाडैमा फरक परिहाल्यो नि हजुरको। अब उसले लाने भाडा र हामीले उसै कहाँबाट किनेर ल्याएको गाडीले हामीले कर तिरेर डबल पैसा तिरिरहेका छौँ।
अब उसले उहीँ उत्पादन भएको गाडीले 72 घन्टामा उसले काठमाडौँ माल पुर्याइदिएपछि नेपाली व्यवसाय त धराशायमा पर्ने स्वाभाविक रूपमा भइगयो नि।
यो त सरकारले जानाजान गरेको जस्तो होइन र दाइ?
हो सर, यो जानाजान एकदम यो जानाजान गरेको छ। यसको विरुद्धमा हामीले हरेक उसमा विरोधको कार्यक्रमहरू गर्दै पनि आएका छौँ र गर्छौँ पनि।
त्यही त, अब नेपाली ट्रकहरूलाई चाहिँ जबरजस्ती भ्याटमा दर्ता गराउनु अनि विदेशी ट्रकहरू मार्फत चाहिँ माल सामान चाहिँ नि ढुवानी गराउनु भनेपछि त यो त जानाजान नेपाली ट्रकहरूलाई, नेपाली व्यवसायीहरूलाई मार्नको निम्ति गरिएको षड्यन्त्र भन्ने देखिन्छ।
हो,
यसमा के छ दाइ, कमिसनको खेल हो कि के हो?
यसमा कमिसन त भन्न नमिल्ला, यसमा कमिसन भनिहाल्न चाहिँ नमिल्ला, तर पनि हामी व्यवसायहरूलाई के लाग्छ भने सरकारले ट्रक व्यवसायप्रति हेर्ने दृष्टिकोण नै अलिकति नजर नै दुश्मनको जस्तो भइरहेको अवस्था देखा परेको।
दुश्मनको जस्तो भयो है। राज्य चाहिँ ट्रक व्यवसायीहरूको दुश्मनको रूपमा आयो।
बस पहिले सङ्गठन, त्यस पछाडि हजुरको हरेक व्यवसायहरू अहिले धराशायमा भएर कति व्यवसाय त अब 18 मोडल, 20 मोडल, 21 मोडलको गाडीहरू काटेर विस्थापित भइसकेका छन्। अब यो अवस्थामा सरकारलाई टोटल कुराहरू रिपोर्टिङ हामीले पुर्याइरहेको छ र पनि सरकार यसमा उत्तरदायित्व नभएको देख्दा हजुरले भने जस्तो भए कमिसनको खेल छ कि?
अब अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा त नेपाली गाडीहरूलाई या नेपालभित्रको ठुलो राजस्व तिर्नुहुन्छ नि तपाईँहरू।
हो, ठुलो राजस्व पहिल्यै फेरि अग्रिम कर हजुरको भन्सारबाट नेपालमा निकालेको तपाईँको टोटल यातायात कार्यालयमा आइरहेको 1 लाख रुपियाँसम्मको कर पहिले अग्रिम कर हामीले तिरिसकेका हुन्छ।
भनेपछि यसरी राजस्वको एउटा ठुलो हिस्सा तिर्ने ट्रक व्यवसायीहरूलाई बाइपास गरेर विदेशी ट्रक मार्फत ढुवानी गर्नु भनेको त सिधा सिधी यो त नेपालको अर्थतन्त्रमाथि नै सरकारले धावा बोलेको जस्तो लाग्छ।
यो सरकारले थाहा पाएर पनि बुझ पजाएको अवस्था देखिन्छ। थाहा छ, हामीले हरेक उसमा हरेक टेलिफोनमा के अरे टेलिभिजन मार्फत हाम्रो महासचिवले, सहसचिवहरूले, अध्यक्षज्यूहरूले इन्टरभ्यू दिइराख्नु भएको छ। यसमा हामीलाई अप्ठ्यारो पर्यो, यो यो बुँदाहरूमा अप्ठ्यारो पर्यो भनिराख्दा पनि उहाँहरूले इन्ट्रेस्ट र उहाँहरूको स्वार्थ के छ र हामी व्यवसायहरूलाई चाहिँ धाराशाहीमा पार्ने हाम्रो नेपालकै यो राजनीतिक दलहरूबाटै भएको अनुभव भइरहेको छ।
सरकार के भन्दैछ भने लक्ष्य अनुसारको राजस्व उठिरहेको छैन भनेर एकातिर भन्दैछ, अनि अर्कातिर तपाईँहरू जस्तो व्यवसायलाई बाइपास गरेपछि लक्ष्य अनुसारको राजस्व त उठ्ने कुरै भएन।
कहाँबाट हुने सर, कहाँबाट हुने कुरो त यस्तो छ, हामी त अग्रिम कर तिर्ने नेपाल अधिराज्यभरिमा अरू व्यवसायभन्दा हामी पहिले नै कर तिर्ने मान्छेलाई त सरकारले हेर्ने दृष्टिकोण यो छ भने अरूलाई हेरेर अनि यो मन्दी आउनुको कारण, लक्ष्यमा सरकार नपुग्नुको कारणै यही नै हो नि।
भनेपछि यहाँ अब कुन संयन्त्रले काम गरेको होला दाइ?
यो संयन्त्र अब यो इन्डियाबाटै ल्याएको गाडी भएकोले इन्डियातिरैबाट नै यो संयन्त्र चलेको जस्तो हामीलाई फिल भइरहेको छ।
तपाईँ व्यवसायीहरू अब कति व्यवसायीले ब्याङ्कबाट लोन लिएर चाहिँ नि ट्रकहरू लिनुभएको होला है?
धेरै म्याक्सिमम् ब्याङ्कबाटै लोन हो।
भनेपछि उहाँहरूको हालत के होला है?
अहिले त भनिगएँ त मैले, अब हाम्रो बिराटनगर ट्रक व्यवसायी सङ्घको 300 भन्दा माथि व्यवसायको म नेतृत्व गरिरहेको व्यक्ति अहिले आएर 134-35मा छौँ भने हामी कहाँ छौँ भन्ने कुरो त हाम्रै डाटाले देखाइरहेको छ।
भनेपछि व्यवसायीहरूको बिचमा रुवाबासीको अवस्था छ अहिले।
अवस्था छ।
ब्याङ्कले किस्ता असुल्न छोड्दैन
ब्याङ्कले त हजुरको 10 तारिक भन्न पाउँदैन, 5 तारिकदेखि उसले घन्टी हान्न थाल्छ। यो अवस्था छ।
भनेपछि
अनि कतिपय व्यवसायीहरू हेर्नु न, कोही झुन्डिएर गए, कोही बिखाए, कोही के भयो, यो बाध्य सरकारले आफैले बाध्यता बनाउँदैछ।
आत्महत्या गर्न बाध्य बनाउँदैछ सरकार आफैले दाइ। अनि यो अन्धो बहिरो सरकारलाई आँखा खोल्नका निम्ति र यसको कान घोच्नका निम्ति व्यवसायीहरूको तर्फबाट तपाईँहरूले के के योजना, त्यस्तो प्लानहरू केही?
अब महासङ्घले अहिले हामीलाई एउटा नीति कार्यक्रम पठाउँछु भन्दै हुनुहुन्छ। त्यसमा अब विशेष गरेर महासङ्घकै मातहतबाट चल्ने भएको संस्था भएको हुनाले उहाँहरूले केही ल्याउनुहुन्छ भन्ने हामीलाई पूर्ण आशा पनि छ। सायद अलिकति हाम्रो यो साउन 1 गतेदेखि केही न केही रूप परिवर्तन हुन्छ कि आन्दोलनतर्फ।
यो पटक 2081-82 को यो जुन आर्थिक बजेट सरकारले जुन सुनायो त्यसमा तपाईँहरूको केही राहत परेन है? ट्रक व्यवसायलाई कुनै राहत परेन
परेन। ट्रक व्यवसायीलाई केही पनि राहत छैन हजुरको। ढुवानीलाई राहत होला, ढुवानीलाई किनभने उसलाई 10 मतलब भ्याटमा लगिसकेपछि ढुवानीको बिल्टी काटेर लोड गरेको गाडी गएकोमा चाहिँ अलिकति ट्रक व्यवसायीलाई पनि अलिकति राहत होला। यदि त्यो पेन बिल्टी पनि काटिएको छैन र उता भ्याट पनि काटेको बिल्टी नलाने गाडीहरूलाई त अझ असहज अवस्था देखा परेको छ,
भनेपछि अब यो ट्रक व्यवसायीहरू पलायन हुनुपर्ने बाध्यता आइलाग्यो,
आइलागेको छ। अबको पिरियडमा एउटा सरकारले गरेको काममा चाहिँ पेन एउटा 50 लाखभन्दा बराबरको काम गर्नेले पेन बिल्टी र ढुवानीमा जाएर माल लोड गरेर भ्याट र पेन लिएर जा, तेरो खर्च म बिहोरिदिन्छु भन्नु चाहिँ राम्रो पक्ष देखिरहेको छ।
त्यो चाहिँ गर्दैछ सरकारले।
त्यो सरकारले गरेको अहिलेको अनुभव भइरहेछ यसमा। तर ढुवानी पनि भ्याटमा गएको छैन, गाडीले पनि पेन गएको छैन भने चाहिँ यस्तो व्यवसाय गर्दा चाहिँ धराशायमा, अझ धराशायमा पर्ने अवस्था देखा परिरहेको।
भनेपछि दाइ यो ढुवानी व्यवसायी र ट्रक व्यवसायीकै बिचमा समन्वय छैन।
त्यति राम्रो समन्वय छैन।
ए, ढुवानी व्यवसायीहरू आफू राहत पाएपछि ट्रक व्यवसायीहरू भाडमै जाउन्।
उतापट्टिको अब ढुवानी व्यवसाय भनेको ढुवानीको मात्रै भयो हजुरको, माल सामान बोक्ने मात्रै हो,
उहाँहरू त त्यो भारी बोकाउने, ट्रक भाडामा लिने, त्यो उहाँले जिम्मा लिएको भारी चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनको निम्ति ट्रकलाई भाडा दिएर पठाउने, त्यति हो उहाँहरूको जिम्मा।
पुर्याउने भाडा पठाउने। तर यो अवस्था चाहिँ उहाँहरूले पनि पेन बिल मागिराख्नु नभएको कारणले गर्दा गाडीवाला पनि चुपचाप, ढुवानीवाला पनि चुपचाप भएको कारणले गर्दा पनि अलिकति चाहिँ असहज वातावरण भएर बा विस्फोट हुने हो कि भन्ने चाहिँ अलिकति लागिरहेको छ।
हस् दाइ, यहाँको अत्यन्त महत्त्वपूर्ण समय यो कुराकानीका निम्ति उपलब्ध गराइदिनु भयो र यहाँको आवाज सरकारले छिटै सुनोस्, यहाँहरूको तर्फबाट चाहिँ नि सरकारलाई घचघच्याउने काम पनि चाँडै होस्। आगामी दिनमा पनि यो व्यवसायको विषयमा हामी यहाँहरूसँग बसेर कुराकानी गर्नेछौँ। यो समय उपलब्ध गराइदिनु भएकोमा बिराटनगर ट्रक व्यवसायी सङ्घका अध्यक्ष आदरणीय दाई लोकनाथ पोखरेलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु दाई।
नमस्कार, धन्यवाद।